किन त? किन त भन्दाखेरि वास्तवमा समाजमा भएका रियल मुद्दाहरूको रियल उठान गर्ने काम कसले गर्छ त? पत्रकारिताले गर्छ। अघि हामीले भनेका थियौँ, हाम्रो के छ भन्दाखेरि हाम्रो भूमिका भनेको पत्रकारिताको भूमिका भनेको ब्रिजिङको हो। हामी राससमा काम गरिरहेका छौँ र त्यो दृष्टिकोणले राससमा काम गर्ने दृष्टिकोणले हामी राससले जनताका मुद्दाहरूलाई समेटेर उठाएर सरकारलाई हामीले त्यसका बारेमा जानकारी गराउनु पर्दछ भने सरकारको गतिविधिका बारेमा पनि तपाईँले जानकारी गराउनुपर्छ। अहिले मन्त्रीजीले बडा कस्तो गजब कुरा गर्नुभयो, बिहान बिहान हाम्रो के छ भन्दाखेरि विक्रमजीले भन्नुभएको थियो, जम्मा 70 करोड हो प्रदेशको खर्च, जम्मा 70 करोड हो, त्यसमा पनि कोशी प्रदेशको खर्च वार्षिक जम्मा 15 करोड मात्रै हो। के यो रिपोर्टिङको विषय बन्यो? यसलाई रिपोर्टिङ विषय बनाउन सक्यौँ? हामीले कहिले खोजीनीति गऱ्यौँ? हामीले त यो सङ्घीयता र सरकारको जसले विरोध गरिरहेका छन् हामी त उनकै पछि लाग्यौँ। सङ्घीयता खराब छ, सेतो हात्ती छ, बर्बाद भयो, खत्तम भयो भन्ने नै पछि लाग्यौँ हामीले। तर रिसर्च गरेनौँ नि, हामीले रिसर्च गरेनौँ नि, होइन? सङ्घीयता आइसकेपछि कोशी प्रदेशमा कति किलोमिटर सडक बनेछ छ कसैलाई अनुमान? कसैलाई थाहा छ? किन थाहा छैन भने हामीले त्यो खोजी गर्ने कामै गरेका छैनौँ, होइन? सङ्घीयता आइसकेपछि कोशी प्रदेशमा यो के अरे उसो के टावर, के एनटिसी टावर, मलाई त बडा गौरव लाग्छ। कहाँ हुनुहुन्छ सुभाषजी? नाम्चेमा सल्लरीभन्दा माथि खुम्बुमा एनटिसीको टावर ठडिएको छ। कतिलाई थाहा छ यो कुरा? रिपोर्टिङ छ? कति रिपोर्टिङ फाइदा के भएको छ? मलाई थाहा छैन, खोज्नु होला अझै, होइन? भने यस्ता कुराको विषय मैले उसँग कुराकानी गर्दै थिएँ, हाम्रो सन्तोष पुर्कोटीसँग कुराकानी गर्दै थिएँ। टिप्थला नाकाको बारेमा पर्याप्त रिपोर्टिङ हुन सकेको छ? विश्वमै सबैभन्दा अग्लो स्थानहरूमध्ये बनेको एउटा सडक हो तमोर कोरिडोर, त्यो भनेको टिप्तला नाकासम्म जान्छ, जो 5600 मिटरको उचाइसम्म पुगेको छ। विश्वमा 4000 मिटरभन्दा माथिका सडक बिरलै मात्रै देखिन्छन्, नेपालमा 5600 मिटरमा सडक पुगेको छ। हामीले गौरव गरौँ, कुरालाई हामी गौरव गरौँ भन्ने मलाई लाग्दछ। तपाईँलाई के लाग्छ? तपाईँ राससमा काम गर्नुहुन्छ, हामी तपाईँ हुटिट्यौँ हो र? तपाईँले नलेखे पनि प्रदेश सरकारले काम गरिरहेको छ त, गर्छ त, उसको काम त हो, प्रदेश सरकारले काम गर्छ उसले। खालि मेरो आग्रह के मात्रै हो भने प्रदेश सरकारलाई पनि हामीले फिडब्याक दिनु पर्यो, यस्ता खालका काम अझै गर्नुपर्छ है भनेर तपाईँ हामीले जनाइदिनु पर्यो। हामीले विगतमा पहिला गर्दै आएका थियौँ, अब अझै बढी यो तालिमपछि चाहिँ अझै बढी गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले अस्ति पनि भनेको थिएँ, प्रेस स्वतन्त्रताको उपयोग गरौँ न। प्रेस स्वतन्त्रताको उपयोग कसका लागि? देशका लागि गरौँ, प्रदेशका लागि गरौँ, समाजका लागि गरौँ, आफ्नो घर परिवारका लागि गरौँ। त्यसैले प्रेस स्वतन्त्रताका विषयलाई अपरिभाषित बनाउनु हुँदैन। सूचनाको हक सम्बन्धी कानुन दिएको छ, त्यसको म अलिअलि जानकारी राख्दछु। तर सूचनाको हक सम्बन्धी कामको, सूचनाको हक सम्बन्धी ऐनको प्रयोग कहाँनिर गर्ने त? कहाँनिर गर्ने? तपाईँले सूचना प्राप्तिमा जरुरी छ, तपाईँले सूचना प्राप्तिका आवश्यक छ, त्यो महत्त्वपूर्ण टुल हो। तर जब एउटा व्यक्तिले सूचनाको हकलाई बार्गेनिङको टुल बनाउन खोज्छ, त्यसलाई समस्या हुन्छ, त्यसपछि समस्या हुन्छ। त्यसैले यस्ता खालका कुराहरू हामी नगरौँ भन्ने मेरो आग्रह हो तपाईँहरूलाई, होइन? र यो तालिम मार्फत हामी प्रदेश सरकारसँग स्थायी सहकार्यमा जोडिएका छौँ। हामी प्रदेश सरकारसँग सहकार्य गर्न तयार छौँ। हामीले अवधारणा पत्र पनि दिएका थियौँ र त्यसको के छ भन्दाखेरि प्रारम्भ हामीले यही प्रशिक्षणबाट गरेका छौँ। सहकार्यको अर्थ के हो त? एकहोरो प्रदेश सरकारबाट हामीले लाभ खोजिरहने होइन नि त।
एकोहोरो प्रदेश सरकारबाट हामीले के छ भन्दाखेरि सहयोग खोजिरहने होइन नि त। सहकार्यको अर्थ एउटा मुद्दाका लागि, एउटा अवस्थामा बेटरमेन्टको लागि हामीले दुईटै पक्षले मिलेर काम गर्ने कुरा नै हो सहकार्य भनेको त। तर जब सहकार्यका नाममा तपाईँ नेगेटिभ कुरो मात्रै लेख्नुहुन्छ र नेगेटिभ कुरो मात्रै के छ भने खन्याउनुहुन्छ भन्दाखेरि त त्यो न त्यो सहकार्यको कुनै महत्त्व हुन्छ न अर्थ हुन्छ। यसको अर्थ तपाईँ प्रदेश सरकारलाई आलोचना गर्दै नगर्नुहोस् पनि मैले तपाईँलाई भनेको छैन। तपाईँको आलोचना यदि सुझावपूर्ण छन्, यदि तपाईँका आलोचना रचनात्मक प्रकृतिका छन्, यदि तपाईँका आलोचना साँच्चै प्रदेश सरकारका लागि I opener छन् भने तपाईँले लेख्नुहोस्, त्यो पनि लेख्नुहोस्। तर अघि पनि म कक्षामा मैले भनेको थिएँ, व्यक्तिगत आग्रह पाल्ने होइन। रेतेर भण्डारी अथवा मुख्यमन्त्रीजी हिक्मतजी व्यक्तिगत रूपमा तपाईँलाई समस्या हुन सक्छ उहाँहरूसँग, उहाँको अनुहार तपाईँलाई मन नपर्न सक्छ, आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई भन्ने नाममा यदि मूल मुद्दा ओझेलमा पर्छ भने त्यो त हामीले विचार गर्नुपर्छ भन्ने मेरो आग्रह हो। मैले यो सहकार्य निरन्तर जानुपर्दछ भन्ने कुरा हो। हामी यो देशको विकासका लागि समर्पित छौँ, होइन? र विश्वमा स्वीकार गरेको एउटा मान्यता के हो भन्दाखेरि बिना सञ्चार, विदाउट कम्युनिकेसन डेभलपमेन्ट प्रोसेसले पूर्णता पाउँदैन। विकासको प्रक्रियालाई पूर्णता दिनका लागि र विकासको प्रक्रियालाई प्रभावकारी बनाउनका लागि र विकासको परिणामलाई जनजनमा लिएर जानका लागि सञ्चार जरुरी छ। त्यसैले आजको विश्वमा विकास सञ्चार, डेभलपमेन्ट कम्युनिकेसनको अत्यन्तै ठुलो भ्यालु छ। हामी जुन ठाउँमा बसेर काम गरेका छौँ त्यो ठाउँमा अन्य कम्युनिकेसनको त जरुरत होला नै, हाम्रो संस्थामा डेभलपमेन्ट कम्युनिकेसन अत्यन्तै आवश्यक छ भन्ने मलाई लागेको छ।